ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँ उपस्थित सबै महानुभावहरूमा यस श्री रामचरितमानसको स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। आज अयोध्याकाण्डमा दोहा नम्बर 253 त्यसको अन्तिम चौपाईमा ध्यान दिनुहोला। अहिप महिप जहाँ लगी प्रभुताई, जोग सिद्धि निगमागम गाई। करि बिचार जिंयँ देखहु नीकें, राम रजाइ सीस सबही कें। राखें राम रजाइ रुख हम सब कर हित होइ। समुझि सयाने करहु अब सब मिलि सम्मत सोइ। चित्रकूटमा गुरु वशिष्ठले सबैलाई एक ठाउँमा बोलाउनु भयो। भरतजी पनि आफ्ना ज्येष्ठ भ्राता श्री रामजीलाई प्रणाम गरेर बसेका के थिए, त्यसै बेला सूचना आयो, गुरु महाराजले बोलाउनु भयो। अनि एक ठाउँमा ती सबै सभासदहरू जति पनि अयोध्याका गणमान्य व्यक्ति, धनी आदि प्रमुख प्रमुख व्यक्तिहरू जो जो थिए ती सबै आएर त्यहाँ बसे। अनि गुरु वशिष्ठले आफ्नो कुरा प्रारम्भ गर्नुभयो। श्री रामजी भगवान हुन्, ऐश्वर्य सम्पन्न हुन्, सबै कुरा जान्नुहुन्छ। स्ववश भगवान, उहाँ जे पनि निर्णय गर्नुपर्छ आफ्नै अनुसारले निर्णय गर्नुहुन्छ, कसैका बसमा परेर निर्णय गर्नुहुन्न। जहाँसम्म पनि चाहे देवता हुन्, मानव हुन्, यक्ष किन्नर आदि हुन्, शेष आदि हुन्, सबैले राम रजाई शीस सबही, सबैले रामजीको आज्ञालाई मान्नुहुन्छ, सबैले रामजीको आज्ञालाई स्वीकार गर्नुहुन्छ। राखे राम रजाई रुख हम सब कर हित होए। सारा संसारले श्री रामजीको आज्ञालाई पालन गर्दछ, त हामीले के गर्नु पर्यो? हामीले पनि त त्यही श्री रामजीको आज्ञालाई पालन गर्नु पर्यो। राखे राम रजाई, रामजीको जो आज्ञा हुन्छ, रुख रामजीको जो भावना हुन्छ, त्यसै भावनाका अनुसारले, त्यही आज्ञाका अनुसारले हम सब कर हित होए। यदि हामी पनि त्यस रुखका अनुसारले, त्यस भावका अनुसारले चल्यौँ भने त्यो हाम्रा लागि पनि के हुनेछ? हितकर होई, हितकर कल्याणकारी हुनेछ। हाम्रो भलो त्यसैमा छ। समुझी सयाने, फेरि हजुरहरू के हुनुहुन्छ? जति यहाँ उपस्थित हुनुहुन्छ हजुरहरू सबै सयाने हुनुहुन्छ। सयाने, समझदार, जानकार, बुद्धिमान अनि प्रमुख प्रमुख व्यक्ति हजुरहरू हुनुहुन्छ। समुझी यो कुरामा विचार गर्नुहोस्। करहु अब सब मिली सम्मत सोई। अब हामी त्यही काम गर्नेछौँ जो हम सब मिली, यो सबै मिलेर जुन कुरामा सम्मत सोई, जो कुरामा सम्मति हुन्छ, एक राय बन्दछ, त्यही काम हामी सबै गर्नेछौँ। तब हजुरहरू यस विषयमा छलफल गर्नुहोस्, यस विषयमा आफ्नो राय प्रकट गर्नुहोस् र जो निर्णय हुन्छ त्यस कामलाई हामी सबै गर्नेछौँ। राखे राम रजाई रुख हम सब कर हित होई, समुझी सयाने करहु अब सब मिली सम्मत सोई। सब कहूँ सुखद राम अभिषेको, मंगल मोद मूल मग एको, केही विधि अवध चलहि रघुराउ, कहु समुझि सोई करिया उपाउ। सब कहूँ सुखद, सब कहूँ को अर्थ हो सबैका लागि, सुखद सुख दिनेवाला कुरा के हो, काम के हो? त्यो काम हो यदि श्री रामजीको अभिषेक यहीँ गरियो भने सबैका लागि यो सुख दिनेवाला कुरा हुनेछ। एक कुरा त भन्नुभयो गुरुदेवले कि सबैलाई यहाँ सुख दिनेवाला काम श्री रामजीको अभिषेक। यो अभिषेक कस्तो होला? मंगल मोद मूल मग एकु, मग एकु एकै यो बाटो हो। कस्तो बाटो? जहाँ मंगलको पनि मूल रहनेछ, मोदको पनि मूल रहनेछ। मंगल यानि कि कल्याणको मार्ग प्रशस्त हुनेछ, मोद आनन्दको मार्ग यसले प्रशस्त हुनेछ। हामीसँग यो एउटा बाटो छ जुन मार्गबाट सबैले सुख प्राप्त गर्नेछ। अब यो अभिषेकको कुरा त एउटा भयो, यो त हाम्रा लागि कल्याणकारी छ, ठिक छ। तर रामजी फिर्ता अवध कसरी जाने हुन्, कुन कारण या के भनेर कुन युक्तिका साथमा जाने हुन्, त्यसका विषयमा चर्चा गर्नुपर्छ। केही विधि अवध चलहि रघुराउ, रघुराउ श्री रामजी केही विधि कुन प्रकारले अवध चलहि, अवधका लागि जानुहुने हो, अवध प्रस्थान गर्नुहुने हो रघुराउ रामजी। कहु ल यस बारेमा हजुरहरू भन्नुहोस्। जुन खास कुरा हो रामजी फिर्ता कसरी जाने त्यो निर्णयमा छोडिदिए, हजुरहरू भन्नुहोस्। आफूले के कुरा बताइदिनु हो? रामजीको अभिषेक गर्नुहोस्। त्यसका लागि पनि त श्री रामजी तयार हुनु पर्यो। तर यसरी फिर्ता लैजाने अवधमा यो कुरा बताउनु भएन। कहु यो कुरा हजुरहरू भन्नुहोस्, समुझी हजुरहरू आपसमा विचार गर्नुहोस्। सोही करिय उपाउ, जो हजुरहरू छलफल गरेर विचार गरेर जो कुरा भन्नुहुने हो त्यही अनुसारले म पनि उपाय गर्छु। त त्यही उपाय अब हामी सबैले मिलेर गर्नु पर्यो। सब कहूँ सुखद राम अभिषेक, मंगल मोद मूल मग एक, केही विधि अवध चलहि रघुराउ, कहु समुझी सोई करिया उपाउ। सब सादर सुनि मुनिवर बानी, नय परमारथ स्वारथ सानी। उतरु न आव लोग भय भोरे, तब सिरुनाई भरत कर जोरे। सब सादर सुनि, सब भन्नाले त्यहाँ बसेका जति सभासदहरू थिए, जतिजना भरतजीका साथमा आएका मुख्य मुख्य व्यक्तिहरू थिए, ती सबैले सादर आदरका साथमा सुनि मुनिवर बानी, मुनिवर वशिष्ठजीको बाणीलाई सुने। कस्तो बाणी थियो मुनिवरको? नय नीतिको मार्गले युक्त भएको, परमार्थ प्रदान गर्नेवाला, श्रेष्ठ पारलौकिक मार्गलाई सिद्ध गर्नेवाला, स्वार्थ स्व अर्थ यो लौकिक कार्यलाई सिद्ध गर्नेवाला, यी सबै कुराहरूले युक्त भएको सानी त्यसमा डुबेको यो बाणी सबैले आदरपूर्वक सुने। अब सुन्न त सुने, अब भन्ने के? गुरुजीले भन्नुभयो कहु समुझी सोई करिय उपाव। हजुरहरू विचार गर्नुहोस् अनि विचार गरेर यसको निर्णय गर्नुहोस्, त्यसै अनुसारले हामी गर्नेछौँ। अब सुन्न सुने, ल निर्णय दिनुहोस् भनेपछि के भयो? उतरु न आऊ, भन्न सक्ने स्थिति केही पनि रहेन। किन? मानिसहरूमा के भयो? यो भनौँ कि त्यो भनौँ, यसो भन्दा के पो हुन्छ, त्यो भन्दा के पो हुन्छ, हामीले भनेर हुने हो कि हुने होइन, यो पनि त छ। हामीले केही उपायको निर्णय गरेर त्यो पनि सिद्ध हुने हो कि होइन। लोग भए भोरे, लोग भए भोरे, सबै मानिसहरू भोरे, भोरेको अर्थ के भयो? भ्रमित भए। सबै मानिसहरू त्यहाँ भ्रमित भए। अब जब कसैले बोलेन, एकजनाले त बोल्नु पर्यो। तब शिरुनाई शिर निहुराएर भरत कर जोरे, भरतजीले कर माने हात, जोरे माने जोड्नु भयो, हात जोडेर बिन्ती गर्नुभयो। सब सादर सुनि मुनिवर बानी, नय परमारथ स्वार्थ सानी। उतरु न आव लोग भय भोरे, तब सिरुनाई भरत कर जोरे। भानु वंश भए भूप घनेरे, अधिक एक ते एक बड़ेरे। जन्म हेतु सब कह पितु माता, करम शुभाशुभ देई विधाता। भानुवंश भए भूप घनेरे। भानुवंश सूर्यवंशमा जो हाम्रो यो कुल चलेको छ, भानुकुल। भए भूप घनेरे, भूप राजाहरू, घनेरे धेरै अनेकौं राजाहरू यहाँ भए। अनेकौं राजाहरू हाम्रो यो सूर्यवंशमा भए। अधिक एक तै एक बढेरे, कस्ता को कसबाट कम, एक भन्दा एक ठुला ज्यादा महत्त्वपूर्ण ठुल्ठुला राजा हाम्रो वंशमा भएका छन्। अब यो संसारमा आएपछि कसैको पनि चाहे राजा होस् चाहे रंक होस्, राजा वा रंक जो मानिसले पनि यो संसारमा जन्म लिन्छ, जन्मको कारण के हो? जन्मका कारण त सधैँ माता पिता नै रहन्छ। सबैका जन्मका कारण माता पिता नै हुन्। अब उनको आफ्नो कर्म अनुसारले, पहिलेको प्रारब्ध अनुसारले विधाताले तत्तत् स्थानमा पठाइदिनुहुन्छ। यो यस स्थानमा गएर यहाँ सुख वा दुःखको भोग ल्याओस्, यो स्थानमा गएर जीवनभर दुखी रहोस्, यो स्थानमा गएर जीवनभरि सुखी रहोस्। यो भोग हो। यसको निर्धारण कसरी हुन्छ? आफ्ना पहिलेका सञ्चित कर्मका अनुसारले। तब यहाँनिर भन्दै हुनुहुन्छ भरतजी महाराज, हाम्रा वंशमा अनेकौं राजाहरू भए, जन्म हेतु सब कह, राजा त ठुल्ठुला भए, तर उनीहरू सबैको जन्मको हेतु के रह्यो? सबैको जन्मको कारण सब कहाँ, सबैको के रह्यो? पितु माता, माता पिताका संयोगले जन्म भयो, कारण त यही हो। तर जो हाम्रा वंशमा जन्म लिए होलान् ती कर्म शुभाशुभ देई विधाता, कसैका शुभ कर्म रहे होलान् या जो जहाँ जन्म लिन्छ आफ्ना शुभ र अशुभ कर्मका अनुसारले सुख र दुःखको भोग गर्न यस मर्त्यलोकमा मानवमा जीव रूपले जन्म लिन्छ। त यो सुख दुःखको काम, यो विभाजन कसले गरिदिन्छन्? विधाताले। यसको विभाजन गर्ने जिम्मा विधातासँग छ, अरू कसैसँग छैन यो। तर हे गुरु, हजुर सबैभन्दा अलग हुनुहुन्छ। हजुर यस्ता जहाँ विधाताको गतिलाई पनि हजुरमा यस्तो क्षमता छ जहाँ हजुरले रोक्न सक्नुहुन्छ। भानुवंश भए भूप घनेरे, अधिक एक तै एक बढेरे। जन्म हेतु सब कहाँ पितु माता, कर्म शुभाशुभ देई विधाता।
दलि दुख सजई सकल कल्याण, अस असीसरा उरि जगु जाना। सो गोसाई विधि गति जेहि छेकी, सकै को टारी टेक जो टेकी। दलि दुख, दलि दुख, दुखहरूलाई नष्ट गरेर दलेर, सजई सकल कल्याण, सजई प्राप्त हुन्छ वा सजाइन्छ, सकल कल्याण सबै कल्याणको प्राप्ति हुन्छ, दुख नासिन्छन्, कल्याणको प्राप्ति हुन्छ। के कारणले? अस असीस, अस असीस, यदि राउरी हजुरको आशीर्वाद पाइएमा सारा दुखहरू समाप्त हुन्छन्, कल्याणको मार्ग प्रशस्त हुन्छ। जगु जाना, यो सारा संसारले हजुरका बारेमा जानेको छ। प्रसङ्ग के चल्यो? अनेकानेक राजाहरू हाम्रा वंशमा भए, जन्मनुको कारण त माता पिता भए, तर उनीहरूको सुख दुःखको भोग उनीहरूका आफ्ना कर्म रहे, प्रारब्ध रहे। हजुरको एक आशिष यस्तो छ जो मानिसको दुःखलाई समाप्त गरिदिन्छ अनि सुख प्राप्त गराउँछ, कल्याण प्राप्त गराउँछ। सो गोसाई, सो यस प्रकारका गोसाई हजुर स्वामी विधि गति जेही छेकी, हजुरको कुरा कसले जानेको छैन र? विधि गति विधाताको गतिलाई पनि जेही जसले छेकी रोकिदिनु भयो, विधातालाई पनि निर्णय परिवर्तन गर्न जसले बाध्य तुल्याइदिए, यस्ता सो गोसाई सकैको टारी टेक जो टेकी, सकैको टारी, हजुरको कुरालाई कसले टार्न सक्छ? अर्थात् कसैले पनि टार्न सक्दैन। टेक जो टेकी, हजुरले कुनै निर्णय यदि लिनुभयो भने त्यसलाई कसले बदल्न सक्छ? अर्थात् हजुरले कुनै निर्णय लिनुभयो भने कसैले पनि बदल्न सक्दैन। त्यसैले यहाँ हामी त्यो अवस्थामा रहेनौँ जसले कुनै निर्णय गर्न सकोस्, हजुरले नै निर्णय गरिदिनु हो। दलि दुख सजई सकल कल्याण, अस अशेषरा उरी जगु जान। सो गोसाई विधि गति जेहि छेकी, सकै को टारी टेक जो टेकी। बुझिया मोहि उपाउ अब, सो सब मोर अभाग। सुनि स्नेहमय बचन गुर, उर उमगा अनुराग। बुझिय मोहि उपाउ अब। अब भरतजीले भन्दै हुनुहुन्छ, बुझिय मोहि उपाउ, अब मसँग हजुर भन्दै हुनुहुन्छ कि उपाय के छ? हजुर जस्तो यस्तो ज्ञानी जसले विधाताको गतिलाई रोक्न सक्छ, विधाताको कुरालाई विपरीत गरिदिन्छन्, अनि हजुरले भन्दै हुनुहुन्छ मोही उपाय, यो के हो? यसलाई के सम्झौँ म? यो मेरो सौभाग्य हो कि यो मेरो दुर्भाग्य हो?
अब सो सब मोर अभागु, म त यसलाई मेरो अभाग्य नै ठान्दछु, मेरो कुनै सौभाग्य यसमा होइन। यस्ता गुरु अगाडि भएर यदि मलाई उत्तर दे, यो समाजले उत्तर दियोस् भन्छ भने हाम्रो यो दुर्भाग्यै हो। सुनि स्नेहमय वचन गुर उर उमगा अनुराग। अब यस्ता गुरुको प्रशंसा पनि गरे, या यहाँनिर भने भरतजीले कि यस्ता गुरु हुँदा हुँदै हामीले किन चिन्तन गर्नु ज्यादा। त एक किसिमले आफ्नो श्रद्धा र विश्वास पनि देखाए गुरुमा। यस प्रकारका गुरुजीले निर्णय गरेकोमा हामी त सहमत छँदैछौँ, फेरि हामीले निर्णय किन गर्नु पर्यो? तब यस प्रकारका सुनेर स्नेहमय वचन, प्रेमपूर्ण वचनहरूलाई जब सुन्नुभयो कसले? गुरुजीले। उर उमगा अनुराग, उर माने हृदयमा, उमगा उम्लेर आयो, उर्लेर आयो, भित्रबाट भरिएर आयो के? अनुराग। अनुराग माने प्रेम। मैले यस्तो भरत जस्तो शिष्य पाए, यसमा मलाई गर्व छ। बुझिय मोहि उपाउ अब सो सब मोर अभाग। सुनि स्नेहमय वचन गुर उर उमगा अनुराग। तात बात फुरी राम कृपाही, राम विमुख सिधि सपने हुनाही। सकुचौं तात कहत एक बाता, अरध तजहि बुध सरबस जाता। तात बात फुरी राम कृपाही। हे बाबु, मलाई त एउटा कुरा फुर्यो, स्फुरण भयो। यो फुरी शब्द कहाँबाट? हृदयमा स्फुरित हुनु, यो शब्दबाट फुरिया। हे तात, हे प्यारे, हे भरत, बात फुरी, मेरा हृदयमा एउटा विचार आयो, एउटा कुरा उठ्यो। यो पनि मलाई लाग्छ, यो जुन कुरा हाम्रो हृदयमा उठ्यो राम कृपाही, यो श्री रामजीको कृपाले यो विचार उत्पन्न भयो। किनकि राम विमुख, रामजीबाट विमुख भएको मानिसले सिद्धि सपने हो नाही, सपनामा पनि त्यसलाई कुनै कुराको सिद्धि हुन सक्दैन। त जुन कुरा पनि हाम्रा मनमा उठेको छ, चाहे तिम्रा मनमा कुरा या मेरा मनमा कुरा, मलाई लाग्छ यो रामजीको कृपा भएको हो। तर यो कुरा भनौँ त म भनौँ कसरी? सकुचत तात, हे तात, यहाँ दुई पटक तात भन्नुभएको छ, माथि पनि तात तल पनि तात। हे तात, हे प्रिय, सकुचौ कहत एक बाता, म यो जो एक कुरा छ यसलाई भन्न मैले सङ्कोच मानिरहेको छु। तर एउटा छ, सर्वनाश भन्दा त अर्धनाश राम्रो। यो कुरा त सुन्नु भएको छ नि, सर्वनाश हुनुभन्दा अर्धनाश राम्रो। अर्ध तजहि बुध सर्वस जाता। कहीँ सर्वस्व गुमिरहेको छ भने बुध मान्छे कस्तो हो? बुध माने बुद्धिमान, विद्वान मान्छेले के गर्छ? सर्वस्वै जानु भन्दा आधा छोडिदिन्छ। अर्ध तजहि, मेरो पनि सल्लाह तिम्रा लागि यही छ, यो सर्वस्व बिग्रनु भन्दा आधा जानु चाहिँ राम्रो हुन्छ। यो कुरा भन्न हालाकि मलाई लाज लागिरहेको छ, तर म भन्छु। तात बात फुरी राम कृपाही राम बिमुख सिधि सपने नाहीं। सकुचहु तात कहत एक बाता। अरध तजहि बुध सरबस जाता। तुम कानन गवनहु दो भाई। फेरिअहिं लखन सिय रघुराई। सुनि सुबचन हरषे दोउ भ्राता। बे प्रमोद परि पूरन गाता। तुम कानन गवनहु दो भाई। अब यसो गरौँ, यसलाई उल्ट्याइदिउँ। जो वनमा छन् उनीहरूलाई अयोध्या पठाइदिउँ, जो अयोध्यावाला छन् उनीहरूलाई वनमा पठाइदिउँ। तुम कानन गवनहु दो भाइ, दुई भाइ वनमा पहिलेदेखि छन्, राम र लक्ष्मण। अब यसो गर, उनीहरूका ठाउँमा तुम भन्नाले भरत र शत्रुघ्न दुईजना वनमा जाओ। फेरि यही लखन सिय रघुराई। फेरि यही उनीहरूलाई हामी वनमा बस्छौँ, हजुर चाहिँ फिर्ता जानुहोस् भनेर हामीले भन्नु पर्यो, फर्काउनु पर्यो। कस कसलाई? लखन सिय रघुराई, लक्ष्मणजीलाई, सीताजीलाई, श्री रामजीलाई। यो भन्दा साथ दुवै भाइ बडा खुस। सुनि सुबचन हरसे दो भ्राता। सुनि सुवचन, यस्ता राम्रा वचन सुन्न साथमा हरसे दो भ्राता। यो त हामीले कहिलेदेखि सोचेका छौँ, हामी वनमा जान्छौँ, श्री रामजी अयोध्यामा फिर्ता जाउन्। हरसे दो भ्राता, भरत शत्रुघ्न दुवै बडा हर्षित भए। भे प्रमोद, भे प्रमोद, प्रमोद प्रकृष्ट मोद आनन्द, ज्यादै आनन्द दुवैमा उत्पन्न भयो। त्यो आनन्दले परिपूर्ण गाता, गाता शरीरका अङ्ग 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 प्रत्यङ्ग सबै परिपूर्ण परिपूर्ण भए, भरिए। हैन? ती भरत र शत्रुघ्नका अङ्ग अङ्ग आनन्दले भरिएका छन्। तुम कानन गव नहुदो भाइ, फेरि अहि लखन सिय रघुराई। सुनि सुवचन हर्षे दो भ्राता, बे प्रमोद परि पूरन गाता। मन प्रसन्न तन तेजु विराजा, जनु जियराओ राम भय राजा। बहुत लाभ लो गन लघुहानी, सम दुख सुख सब रोवही रानी। ये कुरा सुन्न साथ त्यहाँ कस्तो भयो? मन प्रसन्न, आनन्दले अङ्ग प्रत्यङ्ग सब भरिएको छ, त्यो ठिक छ, मन प्रसन्न भयो। अनि यो भन्दा साथ त जो एकदमै कुम्लाइएको जो मुख थियो, शरीर थियो, सुकेको जस्तो भएको त्यो शरीर कस्तो भयो? तन तेजु विराजा, तन शरीरमा तेजु तेज विराजा विराजित भयो, सुशोभित भयो। अहिले त यस्तो भयो जस्तो रामजीको राज्याभिषेक महाराज दशरथजीले गरेर जस्तो खुसी हुन्छ, मानौ अहिले त्यस्तै भए जस्तो भयो। दशरथजीको पनि मृत्यु भएको छैन, रामजी पनि राज्याभिषेकमा त्यहाँ बस्नु भएको छ, राज्याभिषेक हुँदैछ। यस प्रकारको खुसीको माहौल, प्रसन्नताको माहौल छ जस्तो भयो। जनु जियराव, मानौ राउ श्री महाराजजी दशरथजी बाँचेर उठ्नुभयो। राम भए राजा, रामजी राजा भएका छन्। बहुत लाभ लोगन लघुहानि। अब यसमा जो अन्य मानिसहरू जो छन्, बहुत लाभ, अलि लाभ ज्यादा भयो यो कुरामा, लघु हानि, लघु कम, लघु कम, लाभको तुलनामा हानि कम भयो। पहिले भरतजी राजा हुन्थे, अब भरतजी भएनन् त रामजी हुन्छ। रामजीको पहिले राज्याभिषेक हुनेवाला थियो, उनैले हुनुपर्ने थियो, तर केही कुचक्रका कारणले हुनु भएन। यदि रामजी राजा भयो भने लाभ ज्यादा, तर हानि त छँदैछ। तर पनि रामजीको वनवास हुनुभन्दा भरतजीको वनवास ठिक, हानि कम भयो, त्यसमा व्यवस्था आफ्नो गतिमा हिँड्ने भयो। तर रानीहरू त रोएका रोए छन्। सम दुःख सुख, रानीहरूका लागि सब रोवही रानी, सबै रानी रोएकै छन्। किन? दुई छोरा घर फिर्ता आए भने पनि दुई छोरा त अझ जङ्गल जाने भए, दुई आए दुई गए बराबर जिरो। रानीहरूका लागि त पुत्र वियोग दुईमा हुने भयो। तर रानीहरूका लागि पनि एउटा हर्षको विषय हुनुपर्ने। एक बुहारीको जो वनगमन भएको थियो त्यसको चाहिँ लाभ भयो। यस अनुसारले अलिकति चित्त बुझाउनु पर्ने। तर सम दुःख सुख सबैले दुई पुत्रहरूको वनगमन, दुईको घर फिर्ता भएका कारणले उनीहरूलाई सम भयो। सम भएकै अवस्थामा सब रोवही रानी, सबै रानीहरू रोइरहेका छन्। मन प्रसन्न तन तेजु विराजा, जनु जियराउ राम भए राजा। बहुत लाभ लोगन लघुहानि, सम दुख सुख सब रोवही रानी। कहीं भरतो मुनि कहा सो कीन्हे, फलो जग जीवन अभिमत दीन्हे। कानन करऊँ जन्म भरि बासु, यही ते अधिक न मोर सुपासु। कहि भरत, अब भरतजी के भन्नुहुन्छ? मुनि कहा सो किन्हे। मुनि कहा, जे मुनिले भन्नुभयो, जे कहा मुनि वशिष्ठजीले, सो किन्हे, यदि त्यो गर्यौं भने किन्हे, त्यो गरेमा फलु, त्यसको फल के हुनेछ? जग जीवन, जग यो संसारका जीवन जीवहरू, एउटा आधा न र ह यदि कहीँ लागेको छ भने त्यो यहाँ बहुवचनमा प्रयोग भएको छ। हि मात्रै प्रयोग भएको छ भने एक वचनमा। यस्तो यहाँ देखियो, यो जानकारी मैले गराएँ। जीवन जीवहरूका लागि अभिमत दिने, यो कस्तो हुनेछ? अभिमतको अर्थ हो आफूले चाहे अनुसारको यो कुरा दिने, त्यो दिएको जस्तो हुनेछ। संसारका मानिसहरूले रामजीलाई राजा चाहेका छन्।
यस कारणले यो हामीले गर्यौं, जस्तो वशिष्ठ गुरुले भन्नुभयो, यो हामीले मान्यौं भने संसारका प्राणीहरूका लागि उनीहरूको इच्छाएको कुरा पुग्नेछ। अनि जो मैले वन जानुपर्ने, वनमा के छ र? कानन करौँ जन्मभरि बासु। म त जति भन्यो यो सारा जीवनभरिका लागि पनि कानन करौँ, कानन भने वन, वनमा करौँ मैले गर्नेछु जन्मभरि बासु, यो जीवनभरि यहाँ मैले वास गर्नेछु। अब यो भन्दा राम्रो मेरा लागि अरू उपयुक्त अरू के हुन सक्दछ? यही ते अधिक, यसभन्दा ज्यादा न मोर सुपासु, सुपासु सुन्दर व्यवस्था, यो मेरा लागि सुख अरू ज्यादा केही हुन सक्दैन। यो त एकदमै राम्रो भयो। रामजी अयोध्याका राजा हुन्, म गएर वनमा वास गर्छु। कही भरत मुनि कहा सो कीन्हे, फलो जग जीवन अभिमत दीन्हे। कानन करऊँ जन्म भरि बासु, यही ते अधिक न मोर सुपासु। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। ओम नमन। सबैको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।